Hello everyone, welcome to my new vlog. This is the next day, next vlog. म पनि सन्चो छु र I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र आज चाहिँ शनिबारको दिन हो र म चाहिँ जाँदैछु कुलेखानी र म फाइनली रेडी पनि भइसकेँ घरबाट निस्किन। र बाहिर चाहिँ मेरो बाइक कोली स्टार्ट हुँदैछ र अब हामी एकैपल्ट बाहिर निस्केपछि नै भेट्छौँ। ल गाइज, अहिले चाहिँ हामी कुलेखानी पुगिसकेका छौँ। भाइ, हामी अहिले कुलेखानी पुग्यो होइन त?
पुग्यो यहाँ।
कुलेखानी पुगिसक्यो हामी चाहिँ। र यहाँ भाइ र म चाहिँ हामी भेट भइसक्यो र अब हाम्रो अर्को दुईजना भाइ बहिनीहरू आउँदैछन् र हामीसँग हुनेछ कतिवटा बाइक हुन्छ? तिनवटा बाइक हुन्छ होइन?
तिनवटा।
तिनवटा बाइक, एउटामा सागर र अर्को बहिनी, एउटामा भाइ र अर्को बहिनी, दुईजना, र म चाहिँ सिङ्गल जान्छु। किनकि म सिङ्गल मान्छे, सिङ्गलै हिँड्छु म खासै जहिले पनि। त्यही भएर कस्तो हाँस्यो फेरि म सिङ्गल हिँड्दैन, तिनवटा बाइक छ, पाँचजना भएपछि म सिङ्गल होइन त। त्यही भएर हामी चाहिँ यहाँ अब पर्खिरहेछौँ दुईजना भाइ बहिनीलाई र उनीहरू आएपछि हामी यहाँबाट फेरि अब लाग्नेछौँ।
अहिले बज्यो।
मैले त्यही भएर 6 बजे भने होइन?
त्यही भएर।
ल है ल।
हामी के 6 बजे आयो तिमीलाई? ठिक्क 6 बजे पुग्यो हामी।
भ्लग गरेर क्या?
अहिले बजेछ 6, कति बज्यो?
कहाँ जाने अब?
8 बजे बल्ल 6 बजे।
अब त त्यो किर्तिपुर डाँडा गएर बदाम खाएर आउने अब त। हेलो खलासी भाइ, के छ खबर? हँ? ल गाइज, अहिले चाहिँ हामी मनाङमा छौँ होइन? ल टक्क लाएर यो चाहिँ हो हाम्रो अप्पर मनाङबाट देखिने भ्युज। भ्युज कि के भ्यू हो? ल गाइज, अहिले चाहिँ हामी फाइनल्ली कुलेखानी ड्यामभन्दा पनि 8 किलोमिटर अगाडि आइसकेका छौँ। हामीलाई बाटो थाहा नभएर खासमा चाहिँ। र अहिले चाहिँ हामीले त अब खाना पनि खायौँ र अब हामी फेरि कुलेखानी ड्याम जाँदैछौँ फर्केर। र यहाँबाट कुलेखानी ड्यामको आसपासको दृश्य र माथि टक्क लाएर हिमाल देख्न सकिन्छ। र अब हामी एकछिन यहाँबाट कुलेखानीको आसपासको भ्यूहरू र माथिको टक्क लाएर हिमालहरू हेर्छौँ सर लाएर। त्यसपछि हामी फेरि फर्किनेछौँ कुलेखानी ड्याम। काठमाडौँबाट हेटौँडा जाने बाटोको बिचमा छौँ अहिले हामी र यो चाहिँ देउराली भन्ने ठाउँ हो र यहाँबाट पारिपट्टि चाहिँ छ कुलेखानी ड्याम। लगायत अहिले चाहिँ हामी जाँदैछौँ अरे मोहिनी झरना। र अहिले चाहिँ हामी यहाँ बिच बाटोमा छौँ र बाटो चाहिँ 6 किलोमिटर चाहिँ अफरोड रहेछ। हामी काठमाडौँ हेटौँडाको बाटो छोडेर यो झरनापट्टि लागेपछि चाहिँ 6 किलोमिटर अफरोड रहेछ। र बिच बाटोमा बाटो ठिक ठिक छ, तर त्यस्तो अप्ठ्यारो पनि होइन र त्यति सजिलो पनि होइन। र यहाँबाट देख्न सकिन्छ कुलेखानी ड्याम पनि देख्न सकिन्छ साइडमा। कुलेखानी ड्याम चाहिँ नजिकै रहेछ यो काठमाडौँ हेटौँडाको बाटोबाट। म चाहिँ यता बाइकमा थिएँ र बाइकमा आएर अर्को हामीसँग अर्को चाहिँ आएको छ स्कुटर, र स्कुटर चाहिँ हाम्रो ड्राइभरले ल्याउन नसकेर खलासी भाइले ल्याउँदैछ। ड्राइभरले नसकेर खलासी भाइलाई पठाएको, भरे खलासी भाइले पनि पार लाउन आएको छ नि त। ल ल उहिले उहिले पार आएन नि, ड्राइभरले नसकेर खलासीलाई लाग्यो, खलासीले पनि पार आएन।
पार लाग्यो। खलासीले पार लगाएर यहाँ पुगाएको देखेन।
ल मोहिनी झरना नजाने भयौँ,
अब नजाने हामी ड्यामतिर जाने कि ड्यामतिर बाटो यस्तै भएपछि त।
किन भन्दा यो हामीसँग चाहिँ एउटा स्कुटर थियो र यो बाटो पुरै अफरोड भएको हुनाले चाहिँ बाटो पुरा यहाँ त होइन अलिक सजिलो थियो, तर अलिक तर चाहिँ एकदम अप्ठ्यारो थियो र त्यो हुनाले हाम्रो स्कुटर चाहिँ खासै लगाउन गाह्रो पर्ने भयो।
ए म चस्मा लगाएर चलाएको थिएँ है, त्यही भएर मैले अलिकति
जे जे नि भन्दै पनि अब
यो पसलेले पनि कस्तो चस्मा दियो कि पसलले के बढी भएपछि अहिले 2 किलोमिटर पनि आएन मलाई।
नाच्दा नाच्दा कसले भयो।
हामी
लगाइ चाहिँ अहिले चाहिँ हामी छौँ कुलेखानी ड्यामको साइडमा र यहाँबाट छ मोहिनी झरना 6 किलोमिटर, हेटौँडा 38 किलोमिटर, भीमफेदी 15 किलोमिटर। र हामी चाहिँ मोहिनी झरना जाने बाटो चाहिँ यो लेफ्ट साइडको कच्ची बाटो र जुन चाहिँ यता सिधा यो पिच बाटो र यो बाटोबाट हामी जान सकिन्छ भीमफेदी, ए भीमफेदी रे कुलेखानी ड्याम। र हामी चाहिँ फर्किसक्यौँ मोहिनी झरना नगइकन। लगाइ चाहिँ अब हामी जाँदैछौँ कुलेखानी ड्याम। लगाइ चाहिँ हामी फाइनल्ली खानी ड्याम आइपुगिसक्यौँ। यो हो कुलेखानी ड्यामको भ्यू। लगाइ चाहिँ अब चाहिँ हामी जाँदैछौँ बोटिङ गर्न र हाम्रो यहाँ
अगाडि यहाँ
भाइ छन्। अब भाइको पुरा नाम नभनौँ अहिले, के के हो र भाइ?
ए
र चाहिँ हाम्रो लुगा के हो, यसलाई के भन्छ लुगाहरू?
छ हो कि हामी चल्या हो
डोरीले बाँधेको त
डोरी हो र त्यो।
दुईजना त एउटा साप हुन्छ होला, साप हुन्छ हेर्नु त।
फुत्ता भाषा
यो कसको हात हो रे?
कसले एउटै मान्छे
यो खलासी भाइको हात हो।
भयो।
के गर्ने होला?
के हाने होला अफिस स्टाफ हुने
म होइन है, म साउ।
अब फर्किनु।
बोटिङ पनि गऱ्यौँ र हाम्रो यहाँ खलासी भाइ समात्दै हुनुहुन्छ। भाइ तपाईँलाई कस्तो लाग्यो समातेर?
मलाई ठिक लाग्यो, मलाई आश्चर्य लाग्यो, मलाई ताजुब लाग्यो।
ठिक लाग्यो? ल ठिक छ। के हो? ओके दाइ। लगाउ हामीले चाहिँ बोटिङ पनि गऱ्यौँ। खानी ड्यामको चाहिँ लम्बाइ चाहिँ 8 किलोमिटर रहेछ। तपाईँको यताबाट सर लाएर सर लामो यता टक्क सबै छ यताबाट यहाँसम्म। र यसको गहिराइ चाहिँ हिउँदमा भनेको यो अब चैत वैशाख जेठ अब यस्तो पानी कम नपर्ने बेला भन्छु कि पानी कम पर्ने टाइममा चाहिँ यसको गहिराइ 315 फिट रहेछ नर्मल्ली। र बर्खाको बेलामा पानी परेको बेलामा चाहिँ अर्को 10 फिट जति चाहिँ माथि बस्ने के भन्छ हाइट माथि आउने रहेछ। लगायत अब चाहिँ फाइनल्ली हामी कुलेखानी ड्याम घुमेर पनि काठमाडौँ फर्किसक्यौँ, फर्किँदैछौँ, फर्किन्छौँ, फर्किनेवाला छौँ। अब हामी फर्किँदै गर्दा पनि माथिबाट एकपल्ट फेरि कुलेखानी ड्याम सट्ट लाएर ल गाइस के गयो कुलेखानीको भाले। लगायत हामी चाहिँ अहिले छौँ कुलेखानी ड्यामको साइडमा र अब हामी जाँदैछौँ काठमाडौँ। यो माथिल्लो बाटो फपिङको बाटो र यहाँबाट त लेफ्ट गयो भने हामी पुगिन्छ चितलाङ मार्खु। अहिले चाहिँ हामी एनर्जी ड्रिङ्क ब्रेक टाइम छ हाम्रो चाहिँ। लगायत हामी चाहिँ अहिले फाइनल्ली कुन ठाउँ रे हनुमाने भन्ज्याङ, खतरा हो नाम पनि, हनुमाने भन्ज्याङ आइसक्यौँ। यहाँ एउटा हाम्रो छ हनुमाने कान्छो। ओइ हेलो, के चाहिँ खबर? त्यो नाम हनुमाने हो मोरा। र यहाँबाट चाहिँ अब काठमाडौँ कति छ, जोस यहाँबाट काठमाडौँको भ्यू चाहिँ देख्न सकिन्छ, तर अब किलोमिटर चाहिँ कति छ थाहा नै भएन, किनकि गाइस हामी नि फर्स्ट टाइम हिँडेको हो म पनि। टक्क लगाएर बाटो पनि खतरा छ। अब चाहिँ बल्ल पिच बाटो सुरु भयो र यहाँबाट काठमाडौँ पनि देख्न सकिन्छ र सँगसँगै यता टक्क लगाएर हिमाल पनि देख्न सकिन्छ मजाले आनन्दले। यहाँहरूलाई हनुमाने भन्ज्याङमा हार्दिक स्वागत छ।
धन्यवाद।
र ठ्याक्कै यहाँहरू
ए पिङ्की।
यता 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 आइज। हनुमाने, ओ हनुमाने ब्रदर आउँदैन। ओ हनुमाने, ए हनुमाने,